परमप्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मोहडा तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। हामी एकछिन उठ्नेछौँ सबैजना, उहाँहरूलाई हुनेछ। अलिकति यता आउनु पर्यो। हुन्छ, आउनुहोस्। परमेश्वर पिता, यस समय हामी विशेष धन्यवाद दिन्छौँ भाइ ध्रुवराज गिरीको निम्ति, जसलाई तपाईँले यस मण्डलीको पास्टरको रूपमा बोलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र त्यो बहिनी सम्बन्ध गिरी रानी गिरीको लागि पनि धन्यवाद दिन्छौँ, जसलाई तपाईँले यस मण्डलीको पास्टर अभिषेक हुन बोलाउनु भएको छ। हामी दुईजना मिलेर तपाईँको उपस्थितिमा यी दुईजनालाई पास्टर अभिषेक गर्दैछौँ। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले उनीहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँले नै उनीहरूलाई अभिषेक गर्नुहोस् र तपाईँको अभिषेक पाएर उनीहरूले तपाईँको सेवा गर्न सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको लागि। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति यिनीहरू दुईजनामा रहेको होस् र यिनीहरू दुईजनालाई तपाईँको उपस्थितिमा पास्टर अभिषेक गर्दछौँ येशूको नाममा, आमेन। हुन्छ, आफ्नो ठाउँमा हेर्नुहोस्। बधाई छ तपाईँ व्यक्तिहरू, उनीहरूलाई पनि म बोलाउँछु। गोपाल गिरी र भावना गिरी। परमेश्वर उपस्थितिमा र यस मण्डलीको रोबरमा यो नेपाल जागृति मण्डलीको निम्ति दुईजना डिकनहरू अभिषेक हुन गइरहेछ, उनीहरूलाई अभिषेक गर्न जाँदैछु। गोपाल गिरी र भावना गिरी, तपाईँहरूलाई यस नेपाल जागृति मण्डलीको डिकनको पदमा रही परमेश्वरले
यस परमेश्वरले मलाई यस मण्डलीको
मलाई यस मण्डलीको डिकन पदमा रही
डिकन पदमा रही सेवा गर्न बोलाउनु भएको छ।
सेवा गर्न बोलाउनु भएको छ है। पढ्न अलिक गाह्रो छ कि कसो छ? ए न, ठिक छ, ठिक छ। फेरि अर्को प्रश्न सोध्छु। येशू ख्रीष्टमा भएको विश्वासद्वारा अनन्त मुक्तिको लागि आवश्यक कुराहरू बाइबल धर्मशास्त्रमा पर्याप्त छ भने के तपाईँ विश्वास गर्नुहुन्छ?
विश्वास छ।
के तपाईँ बाइबलमा आधारित विश्वासको सिद्धान्त मान्न तयार हुनुहुन्छ र आफूले मानेको सिद्धान्त के अरूलाई पनि सिकाउनुहुन्छ?
सिकाउन तयार छु।
के तपाईँ यस मण्डलीको अनुशासन पालन गर्नुहुन्छ?
म मण्डलीको शासन पालन गर्छु।
के तपाईँ प्रार्थना र बाइबल अध्ययनमा लागिरही परमेश्वरको वचनअनुसार जिउन तयार हुनुहुन्छ?
म वचनअनुसार जीवन जिउन तयार छु।
के तपाईँ आफै ख्रीष्टको मार्गमा हिँड्दै आफ्नो परिवारलाई समेत त्यही मार्गमा डोर्याउनुहुन्छ?
म मेरो परिवारलाई डोराउन चाहन्छु।
के तपाईँ आफै सबै ख्रिस्टीय जनहरू र खास गरी यस मण्डलीका विश्वासीहरूबीच प्रेम, मेलमिलाप र आत्मिक एकता कायम गर्दै लैजानुहुन्छ?
म लैजानमा तयार छु।
के तपाईँलाई सुम्पिएको जिम्मा विश्वासयोग्यता साथ पुरा गर्नुहुनेछ?
म गर्नेछु।
के तपाईँ येशूको महान आज्ञा अनुसार मानिसहरूलाई उहाँको येशूको सुसमाचार प्रचार गर्न तयार हुनुहुन्छ?
म तयार छु।
के तपाईँमा भएको आत्मिक वरदानलाई पवित्र आत्माको शक्तिमा बल्दो पार्दै लैजानुहुनेछ?
म लैजान्छु।
हुन्छ, तपाईँहरू यहाँ अगाडि आएर घुँडा टेक्नुहोस् र तपाईँको लागि प्रार्थना गर्नेछौँ। अलि अगाडि, अलि अगाडि।
त्यसै गरेर हामी सबैजना उठ्नेछौँ र उनीहरूलाई अभिषेक गर्नेछौँ। परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मोहडा तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। हामी अगुवाहरू, विशेष हामी यहाँ मञ्चमा खडा भएका अगुवाहरू आएर उहाँहरूलाई अभिषेक गर्न म अनुरोध गर्छु। तपाईँ प्रभुले विशेष यो मण्डलीको डिकनको रूपमा अभिषेक गरेर तपाईँले बोलाउनु भएको छ। प्रभु अहिले समय यो बहिनीको लागि पनि प्रार्थना गर्छु। यो बहिनीलाई तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले आशिष दिनुहोस्। धन्यवाद। परमेश्वर पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ यी दुईजना भाइ बहिनी जो अहिले यस मण्डलीको डिकनको पदमा अभिषेक भएका छन्, उनीहरूलाई तपाईँको हातमा सुम्पिन्छौँ। हामी प्रार्थना गर्छौँ उनीहरूलाई तपाईँले अनुग्रह गर्नुहोस् र तपाईँको अगाडि, तपाईँको दृष्टिमा विश्वासयोग्य भएर काम गर्न, सेवा गर्नलाई तपाईँले सहायता गर्नुहोस् र यस मण्डलीप्रति समर्पित भएर सेवा गर्न तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। जुन जिम्मा उनीहरूलाई सुम्पिएको छ त्यो जिम्मा पुरा गर्नलाई पनि तपाईँले उनीहरूलाई अनुग्रह गर्नुहोस्। फेरि पनि यी दुईजनालाई तपाईँको हातमा सुम्पिन्छौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा बिन्ती गर्दछौँ। आमेन।